ओभर गर्मी भएर कस्तो गर्मी छ त यहाँको धरानमा के गर्मी अरे, इटरी विराटनगर झापातिर कस्तो गर्मी हुन्छ। ओए
अन्त जाउँ न त त्यहाँ भट्टीमा गएर एक ग्लास हानौँ, दामी हुन्छ, चिल हुन्छ क्या।
न चिक छ राम्रो भएर हिँड्नुको लागि, न केही छ।
ए केही नभएपछि चाहिँ यसरी हिँडेको।
केही नभएपछि यत्तिकै।
हामी सानसानो हुँदाखेरि त अब यहीँ नै पैसा टिपेर यहीँ नै पैसा चोरेर हुर्केको त, तर चोरेको चाहिँ नभनौँ है। Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि हामीहरू फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू है। अनि आजको भ्लग चाहिँ कस्तो हुनेछ भन्दाखेरि त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला आजको भ्लग कस्तो हुनेछ भनेर। अनि हिजोको भ्लग हेर्नुभएको छैन, ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू है। थियो आजको भिडियो चाहिँ घरबाट सुरु भइसकेको छ, त्यो पनि 1 बजेतिर, एक होइन एक क्रस भइसक्यो, अघि एक बेसी भइसकेको थियो। सो अहिले चाहिँ म जाँदैछु, अब कहाँ कहाँ जान्छु के के गर्छु त तपाईँहरूले भिडियो हेरिराख्नु पर्ने हुन्छ है। ल साथीहरू, ए एकछिन म कभर खोल्छु ल। अब क्लियर देखा होला होइन। अहिले चाहिँ म टक्क साथीहरू करम डाँडा आइरहेको छु है। यस्तो गर्मी छ धरान, के साह्रो गर्मी भएको मायाको रे, त्यही भएर चाहिँ करम डाँडा आइरहेको छु। अनि एकछिन बसेर यहाँ सिन हेरेँ क्या, यहाँको कस्तो बबाल देखिन्छ साथीहरू है। अनि यसो मन्दिरतिर पनि जाउँ भनेर, किन भन्दाखेरि आज आइतबार हो, भोलि सोमबार त बोलबम, अनि कतिको यसो चलफल हल्ला सल्लाह छ भनेर है। कस्तो बबाल देखेँ क्या, तर यो बरको रुखले अलिकति उयो भयो क्या, यो देखिरहेको छैन। ठिक छ ल साथीहरू, म लागेको तपाईँहरूलाई माथि पुगेर देखाउँछु ल। बबाल गेट बनाएको रहेछ साथीहरू, अझ पर गएर देखाउँछु है। दामी, यता पोखरी यता पिण्डेश्वरी मन्दिर है। म चाहिँ एकछिन यहाँ बस्नु पऱ्यो। ए बाँदर कहाँ गएको साथीहरू? यहाँ चाहिँ अब तपाईँहरूले यो भिडियो हेरिन्छ चाहिँ ट्याक्कै सोमबार हुन्छ। म चाहिँ खास चाहिँ आइतबार डुल्दैछु पिण्डेश्वरी मन्दिर है। यहाँ चाहिँ एकदम पहिला हामी सानो सानो हुँदा त अब्बर भिड हुन्थ्यो यार, कतिजना भिड हुन्थ्यो, यस्तो भिड हुन्थ्यो, मान्छेहरू पनि अब्बरै आउँथ्यो क्या। तर अहिले के भएको यार, मान्छे हुँदैन भने अहिले क्या। म त छक्क पर्छु, पहिला त यति धेरै मान्छे हुन्थ्यो आमामा, हामी सानो सानो हुँदाखेरि त अब यहीँ नै पैसा टिपेर यहीँ नै पैसा चोरेर हुर्केको त, तर चोरेको चाहिँ नभनौँ है, टिपेको हो। त्यतिखेर त के त पोखरीतिर यतातिर यो चाहिँ लेन्स छ, यसको लेन्स लगाएपछि चाहिँ यस्तो देखिन्छ क्या, देख्नुभयो? यसको लेन्समा कस्तो देखिन्छ, यस्तो देखिन्छ। यो चाहिँ उपर धेरै घाम हुँदाखेरि लाउने हो है। ल आजभोलि त धर्मकर्म पनि छोडोस् छ मान्छेहरूले यार, छैन हौ त्यति यार मान्छेहरू यार। नत्र यतिखेर कति हुन्थ्यो, सबै यो दोकान हुन्थ्यो त्यतातिर। तर यहाँ चाहिँ अहिले चाहिँ बबल बनाएको रहेछ टक्क बिचमा यस्तो होइन। अब यता जाली साली लाउने कार्यक्रम पनि हुँदैछ। त्यहाँ त टन्नै त्यहाँ ए त्यहाँ खाने कार्यक्रम होला सायद साथीहरू, मलाई लाग्छ त्यहाँ चाहिँ खाने कार्यक्रम होला। ल साथीहरू लागेको अब यहाँदेखि। अनि हिँड्दा हिँड्दा चाहिँ साथीहरू म चाहिँ यता हात्तीसारबाट घुम्दै घुम्दै हात्तीसार मन्दिर अगाडि छ है। तर यहाँ कस्तो बबाल रोड बनाएको रहेछ यो त के भन्छ, टालिया नै हो के हो यो, कस्तो बबाल। यो त यस्तो हाइवे रोडको साइड साइडमा त, हाइवे रोडको साइड साइडमा दोकानहरूको अगाडि हाल्ने जस्तो क्या, कस्तो बबाल रोड बनाएको रहेछ यार। मायाको कसम साथीहरू, धेरै दिनपछि आएर अस्ति त हिल्लै हिल्लै कस्तो फोहोर थियो नि त। ल अब यहाँदेखि फेरि म कहाँ लाग्यो भने सेल्फी रोड। ल साथीहरू एक्लै सोलो घुम्दैछु आज म, धरान धरान पाट पाट घुमौँ भनेको, के हुन्छ हेरौँ, कता कता जान्छु सबै तपाईँहरूलाई देखाइहाल्छु नि है। सेल्फी रोडमा आइपुगेँ है। अनि सेल्फी रोडमा आएको थिएँ त अरू पनि रहेछ म जस्तो, अरू त मेरा साथीहरू मेरा मित्रहरू हेर्नु त, त्यसले मलाई हान्छ होला, अलिकति अगाडि जान्छु ल। ओए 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 मायाकुरी, यसले मलाई हान त मायाकुरी गिद्दी हुन्छ त। सबै तिमीहरू मेरो साथीहरू यहाँ। ओ हेलो हेलो, अझ अगाडि जाउँ न, हान्छ होला मायाकुरी। No risk no risk no risk. ए सरी सरी सरी, भाग यार मायाकुरी यार। अनि अस्ति चाहिँ यो ठाउँमा साथीहरू चोरी पनि भएको रहेछ, तपाईँहरूले कति न्युज पनि हेर्नु होला, न्युज पनि सुन्नु होला। सेल्फी रोडको तलपट्टि चाहिँ यहाँ चोरी डकैती खै के भएको रहेछ साथीहरू होइन, त्यो न्युज हेरिरहेको थिएँ। सो बेलुका बेलुका चाहिँ मान्छेहरू धेरै आएर बस्नुहुन्छ क्या, अनि यसो अलिकति सेफ भएर बस्नु होला, अलिकति मान्छे धेरै टाइमसम्म नबस्नु होला होइन। 8 बजेसम्म त मान्छे हुन्छ हौ, 9 बजेसम्म त मान्छे हुन्छ यो ठाउँमा, त्यसपछि चाहिँ मान्छे हुँदैन क्या यहाँ। अनि सेक्री सेक्री डेटिङहरू आएर बस्दाखेरि चाहिँ के हुन्छ भने लुट्छ क्या यहाँ लुटेराहरूले। तर त्यस्तो नहुनुपर्ने मायाको यो ठाउँमा लुटो भनेको सुनेर कस्तो नराम्रो हुन्छ नि त यार, हाम्रो धरानकै बिल्ला हुन्छ क्या। सो देख्नु सक्नुहुन्छ सेल्फी रोड टक्क बाँदरको बच्चा बाँदर त्यहाँ बसेको छ, बाँदर होइन यिनीहरू ढेँडो हो ढेँडो। त्यही हो है। अनि हामी पनि अस्ति एकचोटि त 9 बजेसम्म आएर बसेको थिएँ म यहाँ। यहीँ ओभर गर्मी भएर कस्तो गर्मी छ त मायाको धरानमा के गर्मी अरे, इटरी विराटनगर झापातिर कस्तो गर्मी हुन्छ। ओए आमामा कति गर्मी हुन्छ त मलाई पो थाहा छ त। अनि आएर प्लाट्टै यहाँ सुतेको थियौँ है। कोही कोही बेला त्यस्तो घटना घट्छ, फेरि सधैँभरि घट्दैन, त्यस्तो ठाउँ पनि होइन त। ल अब यहाँदेखि कहाँ लागौँ कहाँ लागौँ कहाँ लागौँ मायाको। म चाहिँ साथीहरू अहिले भर्खर पर टक्क खाजा खाएँ, भेज चाउमिन खाएँ, मोटो मोटो थुपाको, यस्तो नाइस यस्तो मिठो भयो कि मलाई होइन। अनि खाएर आएर म अफिसमै बसिरहेको छु। यी के गर्ने हो र कहाँ जाने हो र मायाकुरी, अल्छी पो लाग्यो। अनि यसो आज त जल ल्याउनेहरू मान्छेहरू धेरै हुन्छ चतरामा, जाउँ भनेको पानी पर्न आँट्यो, अब खै के हुन्छ हेरौँ। ट्याक्क साथीहरू आँडीबाँडी पनि आइपुग्यो, पानी पर्दैछ साथीहरू, हल्का पातलो सिमसिम सिमसिम सिम परेको जस्तो हो कि हुँदैछ, सुरु भएको जस्तो लाग्दैछ साथीहरू। यतिकै हो भने हामी जान्छौँ घुमेर आउँछौँ, यस्तो गर्मी भइरहेछ, चिल पुरै मुखसुख धोएर फेरि आँडीबाँडी त आमा हेर यहाँ कस्तो खतरा देखिरहेको छ भने
अब राम्रो खतरा ह्यान्डसम भएर हिँडौँ भन्दाखेरि न अब चिक्छ राम्रो भएर हिँड्नुको लागि, न केही छ,
केही नभएपछि चाहिँ यसरी हिँडेको
केही नभएपछि यत्तिकै अथालिङ्गै।
ठिक छ भने ह्यान्डसम देखिरहेको। ह्यान्डसम मान्छेलाई साथीहरू कट्टुले होस्, सलमान खानलाई अब यो कट्टुले सुहाउँदैन त, ह्यान्डसम मान्छे भइसकेपछि जेले पनि सुहाउँछ। ल लागेको है।
कस्तो भिड भएको आम्मा
के भएर यस्तो भिड भयो? लास्टै भिड भइरहेछ गाइस धरानको। के भयो मायाको यतिखेर गाडीहरू पनि सबै झर जस्तो छ क्या यतिखेर नै माथिबाट। ए झ्याउ पो लाग्यो, यता पो चढ्दैछ कि क्या?
आम्मा, साह्रो भिड हौ बाबा, यो ट्रकहरूले गर्दाखेरि। ओ भाइ दाजु को हो है?
ए बन्द रहेछ नि त नि, आन्दोलन हुँदो रहेछ नि त, त्यही भएर पो त। के को आन्दोलन हो यो फेरि?
खै नेपालको झन्डा हाल्दैछ, इन्डिया बनाउन आँट्यो क्या
ए काम भइरहेको रहेछ नि त यहाँ। के को लागि हो यो आन्दोलन? बल्ल बल्ल मुक्त। त्यो भान्साको चाहिँ साथीहरू यो आन्दोलन हुँदो रहेछ, खै के को आन्दोलन हो त्यसो थाहा भएन मलाई है। जे आन्दोलन भए पनि हुँदो रहेछ, जस राम्रोकै लागि आन्दोलन गरेको होला, राम्रोको लागि गरेको भने त फुल सपोर्ट, जसले पनि सपोर्ट गर्छ क्या, हो कि होइन? आँडीबानी नराम्रोको लागि नै गरेको फिक्स, नराम्रोको लागि त हुँदै होइन।
हो।
जस
राम्रो थियो भन्दा म पनि मासु भातमा त सपोर्ट गर्दिनँ, नराम्रो थियो भने चाहिँ मासु भातमा सपोर्ट गर्दिनँ।
यतिको चाहिँ हुनु पऱ्यो क्या। ल साथीहरू त्यही हो है, भेट्दै गर्नुपर्छ बाटोमा। अब के गर्ने हो त, बल्ल बल्ल मुक्त भयो। कस्तो गर्मी है अहिले, आनन्द शीतल हो नि त नि यहाँको रे।
हो
जस भाटभुँडीको काम हुँदैछ है साथीहरू, यो चाहिँ कहिले बनिसक्छ यार, एउटा उयो किन्ने नकिनी भएको छैन मायाको दामी है।
हो,
यो बन्यो भने चाहिँ म उयो किन्नुपर्ने छ क्या, के भन्न, एउटा सुपर ग्लो क्या, 10 रुपियाँ खालको सुपर ग्लो हुन्छ नि।
अक्टोपस चाहिँ खानुपर्छ। अक्टोपस
अक्टोबसमा एक 10,000 12,000 पर्छ, अनि कसरी त सकिन्छ खानु?
के गर्नु भने नि
10-12 हजार किन्नुपर्छ, ओभर महँगो पर्छ।
मुखबाङ गरौँ न त सी फुडको। अँ
सी फुडको मुकबाङ भनेको त्यही उयो चिप्ले कि सँगे घोङ्गी कि सँगे किरा। अब घोङ्गी पनि किन्नुपर्छ यार, 150-200 रुपियाँ किलो पर्छ, हो कि होइन?
अँ अँ
बरु सँगे किरा चिप्ले किरा फ्रीमा पाउँछ, गर्ने हो।
ल ओभर पानी पर्यो अनि
साथीहरू पानी पऱ्यो, लास्टै पानी पऱ्यो यार, कस्तो पानी पऱ्यो यार। ल म्या हो, अब विभिन्न दिने मजा लिने भयो त हौ म्या यार। अब यस्तो पानीमा
जाउँ जाउँ, पानीमै भिज्दै जाने भनेको अब पानी भिज्दै।
भित्रै भित्रै त नजाउँ हौ। ओए एक चप्पटा ओट लाग्नुपर्छ निभा क्यामेरा।
अब यस्तो बेलामा कुरी हाँस्ने कि रुने क्या, अब बसेको बसेको छौँ राँगाचोकमा साथीहरू है। अझ स्टिल पानी परेको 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 छ माया कुरी कहाँ
यहाँ जाउँ न त, उहाँ भट्टीमा एक एक ग्लास खाएर निक्लिनुपर्छ।
ए कसम साथीहरू राँगाचोकमा एक घन्टा भएको छैन, आधी घन्टाभन्दा चाहिँ धेरै भयो साथीहरू। झन् त भान्चोकमा अहिले भर्खर आन्दोलन हुँदै थियो, त्यहाँ के भयो होला, कस्तो पाप होला त्यहाँ, भागाभाग होइन, क्यामेरा भिजा क्यामेरा जोगा आन्दोलन सबै चौपट भयो जस्तो छ। सो साथीहरू अझ पानी परेको परेको छ है। राँगाचोकमा बसाइ आधी घन्टाभन्दा धेरै भइसक्यो। अब हेरौँ कति मिनट बसिन्छ होइन।
हो कस्तो मुडै स्विमिङ हुन्छ क्या यस्तो भने चाहिँ फेरि।
किन
कहाँ हिँडेको मान्छे नि यस्तरी पानी परेर बस्नुपर्छ नि, मुड स्विमिङ हुँदैन तपाईँको?
अरू मेरो त हुँदैन, मेरो त दामी लाग्छ म्यानेजर। तर कस्तो भने ओपर कस्तो अनौठो अनौठो भइरहेको छ क्या, अलिकति अर्कै ठाउँमा आएको जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ।
किन हौ?
खै के भएको के भएको।
अन्त जाउँ न त त्यहाँ भट्टीमा गएर एक ग्लास हाल्नु पनि दामी हुन्छ, चिल हुन्छ क्या।
ल साथीहरू हेरौँ अब कति बेर बसिन्छ है। अब पाप भइरहेछ म्याकरी पानी परेर परेर।
कस्तो पानी परेको
कति गाडी आउने जाने गर्दैछ, अलिअलि पानी रोकेको अवस्था साथीहरू। त्यही भएर अब चाहिँ हामी लागेको छौँ है साथीहरू।
जब
हामी उता जाँदैनौँ, फर्केको घरतिर। अब पानीले गिद्दी यार।
अब त्यता त आधी हुरी तुफान, बाटो हिले हिलो, खोला कत्रो ठुलो आयो होला हौ त्यता त, बगाएर गएको भने गिद्दी।
ल अहिले बेलुका 7 बजेको साथीहरू बोलम जेस टन्नै आउनु भएको रहेछ अस्तिको भन्दा त।
जाउ जाउ न दर्शन गर्न श्री पिण्डेश्वर बाबा धाम। जोर से बोलो बोल बम।
यता पनि टन्नै हुनुहुन्छ, तर पानी परिरहेको छ साथीहरू हल्का है, टन्नै रहेछ मान्छेहरू टन्नै साथीहरू अहिले चाहिँ। अझ बाटोमा पनि कति छ है, कहाँदेखि आउनुभएको छ। धन्नै यो छाना हालेर चाहिँ एकदम सुविधा छ साथीहरू है, नत्र त
जोर से बोलो।
के भयो अरे,
मान्छेहरूलाई बोलबम कस्तो लागिरहेछ अहिले तपाईँलाई?
के सोध्नु अरे?
त्यस्तै हो, अब के गर्नु म विराटनगर।
कहाँबाट आउनुभएको? यस्तो पानी झरीमा नै आउनुभएको?
के गर्नु सर,
ए गोप्रोबाट नि बबाल आउँदो रहेछ यार, दामी आइरहेछ होइन है।
दामी आएको छु ल। बोलबम बोलबम।
मैले यता ए। अनि साथीहरू हामी चाहिँ टक्क घर आइसक्यौँ। एकछिन पर झन्डा पार्क पनि बस्यौँ है। अनि त्यहाँ चिया सिया कफी सफी पनि खायौँ, पानी पर्दै थियो नि त। अनि त्यहाँदेखि चाहिँ घर आएको अहिले लगभग 11-12 बज्न आँटिसक्यो साथीहरू। मेरो सुताइ त्यस्तै हो, ढिलै सुताइ ढिलै उठेँ के अरे कस्तो गिदी क्या। अनि मैले चाहिँ अब बेलुका यसो छ्यास भोक लाग्छ भनेर के के लिएर आएको थिएँ अस्ति, तपाईँहरूलाई थाहा छ, मैले भिडियोमा देखाएको थिएँ। सो यही हो। अब यो चाहिँ म खाना आँटिरहेको छु, किनभने मैले यहाँ उयो पनि लिएर राखिरहेको छु कि रेडी। यो भाँडा पनि मैले यहीँ राखिरहेको छु, किनभने मलाई भोकै लाग्छ राति। फेरि आज मैले खाना पनि खाइनँ, त्यही बिहान खाएँ, बिहान पनि पो खाएँ त साँच्ची मैले साथीहरू, उयो पो खाएको त, थोपा पो खाएको त। त्यही भएर अब यो टक्क खाजा खानु पऱ्यो नि त होइन, भोक लाग्छ, भोकै त बस्नु हुँदैन। अब के हेर्ने हो त। यहाँ मैले फेरि के ल्याएको छु भने यो दालमुट के के भन्छ यसलाई सुरुमा हल्का चाट्ने, खोलेको पनि छुइनँ मैले, ल्याएपछि खाएकै छुइनँ होइन। ला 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 ला। भयो, यो यति मात्रै भयो। अब यसलाई टक्क बिर्को लगाएर राखौँ, यो बिर्को लगाएन भने हावा जान्छ। यो चाहिँ बिर्को लगाउने खालको हो क्या। अब यसको पालो मुङको दाल, यसलाई पनि थोरै खनाम। यो पनि यति भएको, धेरै पनि खानु हुँदैन क्या सुत्ने बेला है। अब चिउरा पनि हालौँ है। चिउरा चाहिँ मलाई त प्याकेटको गुडुम गुडुम मन पर्दैन क्या, हतपति यस्तै हो, यस्तै हुनुपर्छ बाहिरको खुल्लै क्या, तर पनि दामी छ।
मलाई चाहिँ त्यो गुडुम गुडुम भन्दा अलिकति ओसेको ओसेको टाइपको हुन्छ नि, त्यस्तो मनपर्छ क्या। यो पनि यति नै, धेरै खानु हुँदैन राति सुत्ने बेला। बिर्को लगाउनुपर्छ भाइ, दामी भयो। काम भयो, कस्तो दामी बदाम है। यसलाई चाहिँ मेरो बुढीलाई मनपर्छ अरे यो। मैले खाइदिएँ बुढी तिम्रो सारो। मेरो बुढीले मन पराउँछ बदाम। बाबा। अस्ति एउटा माइक हराइहाल्यो ठमेलमा घुम्नु जाँदा, यो छ, यो ल्याएर गुडुम गुडुम खान्छ, कस्तो सुनिन्छ ल। दामी, कस्तो दामी सुनिन्छ है। साथीहरू, अब खान्छु ल एकछिन। ल, खानपिन पनि भइसक्यो साथीहरू, त्यही हो है। अब आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू है। जे हो भने जसरी हेर्नु तपाईँहरूलाई चाहिँ म दिनकै भिडियो ल्याउने कोसिस गर्दैछु साथीहरू है। अब तपाईँहरूले भन्नुहुन्छ ले यसरी अझ लामो चाहियो भन्नुहुन्छ, जस्तो चाहियो भिडियो त हुन्छ नि 1-1.5 घन्टाको हुन्छ, अनि अब त कति वेस्ट हुन्छ क्या, अनि काटेर फ्याल्दा कुन कुन राम्रो हुन्छ, एडिट गर्दा ओर्दा साथीहरू यस्तै हुन्छ। 15-16 मिनट, 17-18 मिनट, 20 मिनट, कोही बेला चाहिँ 27-28 मिनट, आधी घन्टासम्मको हुन्छ कोही बेला। अनि एडिट गर्दा गर्दा काट्दा ओर्दा साथीहरू यतिको हुन्छ होइन। त्यही साथीहरू, अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much होइन। अनि कहाँदेखि हेरिदिनु थियो, कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला होइन। अनि लाइक गर्नु पनि नबिर्सिनु होला होइन। मेरो च्यानलमा फर्स्टचोटि आउनुभएको हो भने चाहिँ सब्सक्राइब गरेर जानु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.